Welcome to online class of Social Studies organized by our South Point English Boarding School. Today I am going to teach class 3, Unit 1, Lesson 2, Help in the Family. परिवारलाई हेल्प गर्नुपर्छ, मद्दत गर्नुपर्छ। There are 5 students in this story. यो स्टोरीमा 5 जना साथीहरू छन्, विद्यार्थीहरू छन्। They discuss help in the family. त्यो विद्यार्थीहरूले आफ्नो फ्यामिली मेम्बरलाई कसरी हेल्प गरिरहेको छ, कसरी सहयोग गरिरहेको छ, त्यसको बारेमा डिस्कस गरिरहेको छ, वर्णन गरेको छ। The students name Rohan, Sarita, Nina, Harsh and Shweta. Rohan, Shweta, Nina and Harsh are gathered around the park waiting for Sarita. Rohan, Shweta, Nina and हर्षले पार्कमा चाहिँ आफ्नो साथी सरिताको लागि पर्खिरहेको छ, प्रतीक्षा गरिरहेको छ। They have plan to play in the park. उनीहरूले चाहिँ एउटा योजना बनाएको छ कि आज हामीहरू चाहिँ पार्कमा खेल्छौँ। Sarita comes running for the सरिताले चाहिँ छिटो छिटो हतार हतार गरेर चाहिँ आउँछ। रोहनले चाहिँ सोधिरहेको छ, Why are you so late, Sarita? Sarita, तिमीलाई आज किन ढिलो भयो? तिमी किन ढिलो गर्यौ? We have been waiting for you. हामीहरूले चाहिँ तिम्रो लागि पर्खिरहेका थियौँ, प्रतीक्षा गरिरहेका थियौँ। Sarita, my mom had to go to the market, so I had to make care of my little brother. सरिताले भनिरहेको छ, मेरो आमा चाहिँ बजार जानुभएको थियो, उहाँले चाहिँ मेरो सानो भाइलाई मनिर राखेर जानुभएको थियो केयर गर्नको लागि, हेरचाह गर्नको लागि। I gave him some milk and biscuits. मैले आफ्नो भाइलाई केही बिस्कुट र दुध दिएँ। I played with him for some time and then put him to sleep. म उसलाई चाहिँ केही बिस्कुट र दुध दिएँ र उसँग केही बेर खेलेँ र उसलाई सुताइदिएँ। After my mom arrived, I took her permission and came here. त्यसपछि मेरो आमा आउनुभयो र उहाँको पर्मिसन लिएर, उहाँको आज्ञा लिएर म आएँ। Nina, oh Sarita, it is so nice of you. ओ Sarita, तिमीले धेरै राम्रो गर्यौ। I love helping my family members too. मलाई पनि आफ्नो फ्यामिलीलाई हेल्प गर्न धेरै मनपर्छ, धेरै राम्रो लाग्छ। Every morning before my dad goes to office, प्रत्येक बिहान मेरो बुवा जब अफिस जानुहुन्छ, I gave him his spectacles, handkerchief, phone and wallet. म उहाँलाई चाहिँ चस्मा, रुमाल र फोन दिन्छु र पर्स दिन्छु, जुन चाहिँ मनी पकेट हुन्छ राखेर त्यो पर्स दिन्छु। He always says, उहाँले मलाई सधैँ भन्नुहुन्छ, what would I do without you, my little girl. छोरी, तिमी रहँदैनौ भने म कसरी गर्न सक्छु तिमी बिना। Do you also help your family members, Rohan? के रोहन, तिमी पनि आफ्नो फ्यामिली मेम्बरलाई यस्तै हेल्प गर्छौ, यस्तै मद्दत गर्छौ? Rohan, most certainly I do. अवश्य गर्छु, म पनि आफ्नो परिवारलाई यस्तै हेल्प गर्छु। I do. My grandfather loves gardening. म आफ्नो ग्रान्ड फादरलाई, हजुरबुवालाई गार्डनिङमा चाहिँ मद्दत गर्छु। Every evening after school, I help my grandfather to water the plants. प्रत्येक साँझ जब म विद्यालयबाट फर्कन्छु, गार्डनिङमा जान्छु र हजुरबुवालाई हेल्प गर्छु बिरुवाहरूमा पानी हालेर। I love to sow seeds of different plants and love to see them grow into beautiful flowers. म चाहिँ बिरुवा चाहिँ जन्माउने काम गर्छु र त्यो ठुलो भइसकेपछि फुलहरू धेरै राम्रो हेर्नमा लाग्छ। त्यस्तै हर्षले भनेको छु, you know, last time when my dad was sick and there was nobody at home, I went to the pharmacy to get him his medicine. तिमीहरूलाई हर्षले भनेको छ, तिमीहरूलाई थाहा छ, लास्ट टाइम चाहिँ जब चाहिँ मेरो घरमा कोही थिएन। मेरो बुवा अचानक चाहिँ बिरामी हुनुभयो। त्यति बेला म औषधि पसलमा गएर उहाँको लागि मेडिसिन ल्याएँ। My mother was so pleased with me. जब मेरो मम्मी आउनुभयो, धेरै खुसी हुनुभयो कि तिमीले धेरै राम्रो काम गर्यौ भनेर। त्यस्तै श्वेताले भनिरहेछ, "As for me, I love to help my sister tidy up the place." त्यस्तै श्वेताले भनिरहेको छ, म पनि आफ्नो बहिनीलाई, सानो बहिनीलाई सफा सुग्घर रहनको लागि, सफा ठाउँमा चाहिँ खेल्नको लागि म भन्छु। We fold clothes, arrange things and put everything in its proper place. म उसलाई भन्छु, सबै ठाउँ, सबै सामानलाई चाहिँ सबै ठाउँमा जताततै नफाल्नको लागि, प्रोपर ठाउँमा राख्नको लागि। जस्तै तिमीहरू पढेर जान्छौ, ब्यागलाई कहीँ फालिदिन्छौ, आमाले खाना पकाउनुहुन्छ, नाइफलाई जताततै फाल्नुहुन्छ, त्योबाट के हुन्छ भने हात खुट्टा कट्न सक्छ। त्यसैले चाहिँ सबै कुनै काम गरिसकेपछि केयरफुली भएर त्यसलाई उचित ठाउँमा, प्रोपर ठाउँमा राख्नुपर्छ। त्यस्तै उसले पनि आफ्नो बहिनीलाई सिकाउँछ कि आफ्नो सामानलाई प्रोपर ठाउँमा राख्नको लागि। But one important thing that we need to remember is we have to do everything carefully. तर एउटा कुरा के छ भने, सधैँ याद राख्नुको कुरा के छ भने कि हामीलाई जहिले पनि केयरफुली भएर काम गर्नुपर्छ, नत्र भने पछि धेरै चाहिँ डेन्जर हुन्छ। जस्तै चाहिँ आमाले पहिला नै मैले भने कि आमाले खाना पकाउनुहुन्छ र जुलेसीहरू जताततै फाल्नुहुन्छ भने, राख्नुहुन्छ भने बच्चालाई हात खुट्टा कट्न सक्छ। त्यसैले जुनसुकै काम हामी गर्छौँ भने यो याद राख्नुपर्छ कि त्यसलाई चाहिँ उचित ठाउँमा, प्रोपर प्लेसमा राख्नुपर्छ। They all agree to what Shweta said and went to play in the park. त्यसपछि सबै साथीहरू आफ्नो आफ्नो बारेमा, आफ्नो आफ्नो फ्यामिलीको बारेमा डिस्कस गरिसकेपछि श्वेताले भन्छ चाहिँ, अब जाउँ हामीहरू खेल्नको लागि। सबैजना एग्री हुन्छ, सहमत हुन्छ। They all are happy and satisfied to help their family. अनि सबैजना चाहिँ आफ्नो आफ्नो फ्यामिली मेम्बरको बारेमा, आफ्नो आफ्नो फ्यामिलीको बारेमा डिस्कस गरेर, खेलेर धेरै ह्याप्पी हुन्छ, धेरै सन्तुष्ट हुन्छ। They are very responsible children. त्यो सबै बच्चाहरू धेरै उत्तरदायी छन्, धेरै राम्रो छन्। Are you like them? के उनीहरू तिमीलाई मनपर्छ? वास्तवमा यो च्याप्टरको टपिकको नाम छ हेल्प इन the family. परिवारलाई हेल्प गर्नुपर्छ, हामीलाई पनि हेल्प गर्नुपर्छ। उनीहरू जस्तै चाहिँ रेस्पोन्सिबल चिल्ड्रेन बन्नुपर्छ। आमाले भनेको कुरा मान्नुपर्छ, आफूभन्दा ठुलाले भनेको कुरा मान्नुपर्छ, सानोलाई चाहिँ राम्रो गुड म्यानर सिकाउनुपर्छ। Today this chapter is finish. Thank you all of you. Other day I will teach you other